नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसको अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले केन्द्रीय बैंकले आवश्यकताका आधारमा कुनै पनि नीति नियम ल्याउने बताउनु भएको छ। आवश्यकता र औचित्यका आधारमा नियम कानून तर्जुमा गर्ने भन्दै गभर्नर नेपालले अन्तर्राष्ट्रिय अभ्यास अनुरूप सबैलाई न्याय दिने नीतिलाई सबैले पालना गर्नुपर्ने बताउनुभयो। राष्ट्र बैंकको राम्रो नीतिका कारण 3 वर्ष यता मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको डाक्टर नेपालको दाबी छ।
सेन्ट्रल ब्याङ्कको पोलिसी जति पनि आउँछ त्यो पोलिसी त्यहाँ एकदम आफ्नै हुइमको भरमा कसैलाई रिस उठेर कसैसँग चित्त नबुझेर आउने होइन कि इन्टरनेसनल प्र्याक्टिस के छ, किन यो ग्लोबल हो फाइनेन्सियल सेक्टर, त्यसले प्र्याक्टिसलाई आधार बनाएर हामीले हिँड्ने कारण त्यसले गर्दाखेरि यसमा चाहिँ नि साथीहरूले चाहिँ बुद्धि पोजिटिभ हो कि।
नेपाल राष्ट्र बैंकले उत्पादन क्षेत्र, उद्योग व्यवसायको विस्तारलाई विशेष जोड दिएको पनि कार्यक्रममा जानकारी दिएको थियो। राष्ट्र बैंकले उत्पादनमूलक र निर्यातजन्य उद्योगका लागि सहुलियत दिन तयार रहेको जनाएको छ।
सेन्ट्रल ब्याङ्कले भर्खर इकोनोमी इभल्भ भइरहेछ, प्रमोट भइरहेछ भनेर हामी कहाँ सुरु गर्ने? संसारमा कोही पनि यो, किनभने हामीले कमर्सियल ब्याङ्कको काम गरिरहेको छौँ, गर्नै हुँदैन खासमा, तर किन भन्दा प्रमोट गर्नु, त्यसलाई 3%मा हामीले रिफाइनेन्स गरिरहेछ, त्यति भयो। त्यो 3% रिफाइनेन्स भनेको सस्तोमा बाढी सेक्टरमा लगानी गरेर उद्योग व्यवसाय बढाएर चाहिँ निर्यात बढाउनुहोस् भन्ने।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरी लगायतले ब्याङ्कहरूको ब्याजदरलाई केन्द्रीय ब्याङ्कले नियमन गर्नुपर्ने धारणा राख्नुभएको थियो। सेजन डेका अवसरमा छापा र विद्युतीय माध्यमका 2 जना आर्थिक पत्रकारलाई नगदसहित पुरस्कृत गरिएको थियो। क्यामेरामा प्रमाण डंगोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।